चाहिँ नि ध्यान दिएनौँ कि भन्ने कुराहरू त्यो बेला तत्कालीन तत्क्षणमा चाहिँ नि फेरि नेपालको औद्योगिक क्षेत्रलाई चाहिँ मर्का परेको एउटा चाहिँ नि परिस्थिति चाहिँ देखिन्छ। यदि हामी धेरै कुराहरू राम्रो भयो, नेपालको चाहिँ नि धेरै सेक्टरहरू नयाँ केही आमुक कम्पनीहरू चाहिँ नि तपाईँको लगानी गर्न आएर चाहिँ नि तपाईँको सफिसियन्ट जस्तै थिए ती उद्योगहरू चाहिँ बिस्तारै धाराशायी हुन गयो। त्यसलाई चाहन्छु। र अब अहिले चाहिँ 400 चान्चुन चाहिँ नि हजुरको चाहिँ नि अब यसरी चाहिँ जुन छ नेपालमा चाहिँ नि जहाँ थियो भने पनि यतापट्टि चाहिँ नि स्वदेशी साना र घरेलु यस्ता उद्योगहरूको लागि पनि खोलिदिँदाखेरि भोलि खालि दर्ताखेरि नेपालको औद्योगिक क्षेत्रलाई चाहिँ मर्का परेको एउटा चाहिँ नि परिस्थिति चाहिँ देखिन्छ। यदि हामी
समय धेरै छैन, यहाँहरूले आफ्नो समय दिनु। नाम के पर्यो यहाँको? नाम के पर्यो?
म कृष्ण प्रसाद अधिकारी।
र अब हामी के भन्छौँ भने निजी क्षेत्रबाट आज निजी क्षेत्र सकेका क्षेत्रहरूमा चाहिँ लगानी ल्याउनलाई कोसिस गर्नुपर्छ। साना घरेलु
गम्भीर भएर चाहिँ यो चाहिँ वैदेशिक लगानीले नेपालमा
घरेलु साना उद्योगहरू, डेरी लगायत कृषि क्षेत्रका उद्योगहरूले स्वरोजगार लगायत चाहिँ नि रोजगार पनि सिर्जना गरेको परिस्थितिमा भोलि चाहिँ नि एउटा अमुक एक दुईवटा उद्योगहरू आएर चाहिँ नि ठुलो लगानी मात्र भित्र आएर चाहिँ नि परिस्थिति चाहिँ नि अर्को हुने, यहाँ चाहिँ नि भोलि बेरोजगारको समस्या चाहिँ उत्पन्न हुन सक्ने परिस्थिति हुन सक्छ भन्ने हाम्रो चाहिँ नि धारणा हो। साना घरेलु उद्योगहरू जो स्वदेशी उद्योगै सक्षम छ यहाँ आज चाहिँ नि सफिसियन्ट हुने परिस्थितिमा भएका उद्योगहरूलाई चाहिँ लगानी ल्याउनु हुन्न भन्ने कुरा चाहिँ नि हाम्रो चाहिँ धारणा हो। यसलाई।
विस्थापित हुने गरेर कुनै पनि वैदेशिक लगानीको लागि छुट दिन हुन्न भन्ने। इन्डस्ट्री र प्रोसेसिङ इन्डस्ट्रीहरूमा 50 करोड कुनै ठुलो रकम होइन, यसलाई बढाएर।
अब म अझ म एउटा
सिपको प्रयोग, स्थानीय कच्चा पदार्थको प्रयोग र स्किल पनि लोकल नै हुने।
अब म यस विषयमा विशेष गरेर त्यो पछि गरौँला, अहिले पर्दैन।
सिपको प्रयोग, स्थानीय कच्चा पदार्थको प्रयोग र स्किल पनि लोकल नै हुने तथा अन्य मित्रहरू, अब म अलिकति छोटकरीमै जान्छु। जति डेरी इन्डस्ट्री बढ्यो, जति ठुलो इन्डस्ट्री भयो हैन, त्यो इन्डस्ट्रीले त किसानलाई नै फाइदा गर्छ, दुध त यहीँबाट चाहियो। खालि एउटा शङ्का के आयो भने मानिसहरूको यो दुध पनि इन्डियाबाट ल्याइदिने यहाँ चाहिँ हुनसक्छ भन्ने कुराहरू आयो। त्यो त हामीले अलिकति यो आयात निर्यात ऐनहरू अथवा अन्य ऐनबाट हामीले चाहिँ व्यवस्थित गर्न सकिहाल्छौँ। र ठुलो प्रोसेसिङ गऱ्यो भने हामीलाई एउटा फाइदा के हुन्छ भने त्यो किसानलाई नै फाइदा हुन्छ। धेरै किसानहरूले हाइब्रिडको गाई भैँसीहरू पाउन सक्छन्, नयाँ प्रविधि आउन सक्छ। अरू डेरी इन्डस्ट्री भएका इन्डस्ट्रिजहरूलाई पनि त्यो टेक्नोलोजी ल्याउनलाई एकदम फोर्स हुन्छ। होइन भने अघि उहाँले भन्नुभएको जस्तो धेरै कुराहरू चाहिँ त्यो टेक्नोलोजिकल अपग्रेडेसन नगरेर प्रोटेक्सनमा मात्रै बसिरहने हो भने त हामी विकास त गर्न सक्दैनौँ। त्यस कारणले यो ठुलो खास गरी अन्य क्षेत्रमा हामी नेगेटिभमा लिस्टमा राखे पनि यो डेरी इन्डस्ट्री चाहिँ म आफ्नो भनाइ चाहिँ यो प्रोसेसिङको लागि हो, किनभने यो किसानले नै फाइदा पाउने हो। दुध त उसले उत्पादन त गर्दैन आफूले, किसानले नै उत्पादन गर्ने हो। त्यस कारण त्यसलाई चाहिँ हामीले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ। यसलाई 51% भन्दा बढी नजान्ने भनेर यहाँ तल लेखेकै छ।
वास्तवमा विदेशी लगानीको फन्डामेन्टल प्रिन्सिपल भने
स्टुडेन्टबाट पनि लिने, युनिभर्सिटीबाट पनि लिने, एकैचोटि यो प्रब्लम पनि सल्भ होला भन्छु। किनभने 51 भन्दा बढी। फेरि एउटा कुरा के पनि आयो भने यसो छलफल गर्दाखेरि अब
वास्तवमा विदेशी लगानीको फन्डामेन्टल प्रिन्सिपल भने स्वदेशी उद्योगलाई अपरुट गर्ने होइन, त्यसले चाहिँ कम्प्लिमेन्ट गर्ने हो। हामीलाई उद्योगमा लगानी चाहियो, त्यो स्वदेशी लगानीले पुगेन, अनि त्यसपछि विदेशी लगानी आउनु पर्यो, त्यसलाई कम्प्लिमेन्ट गर्नु पर्यो। हाम्रो विकासका आवश्यकतालाई पुरा गर्नका लागि स्वदेशी लगानी मात्रै पर्याप्त नभए हुनाले विदेशी लगानी भित्र्याउन खोजेको हुनुपर्छ, न कि अब स्वदेशी उद्योगलाई उखेलेर विदेशी ल्याउने भन्ने कुरो चाहिँ त्यति सान्दर्भिक होइन भन्ने मलाई लाग्छ। स्वदेशी उद्योगको संरक्षण र उद्योगको संरक्षण र उपभोक्ताको संरक्षण, यो दुईटा बडा डेलिकेट ब्यालेन्स छ। उद्योगलाई प्रशस्त मात्रामा संरक्षण दियो भने उपभोक्ताको संरक्षण नहुने, उपभोक्तालाई प्रशस्त मात्रामा संरक्षण दियो भने उद्योगको संरक्षण नहुने।
यहाँ म हस्तान्तरण पनि गर्छु। यो 20(2 मा एउटा ख्याल छ नि होइन, त्यसै कारण त्यो भयो भने विदेशी लगानी रहेछ भनेर 33(2 मा त्यो हो। तिनमा एउटा थप्नु पऱ्यो कि जस्तो लाग्यो मलाई, के भने नि भनेको छ। अनि उद्योग त्यहाँ अब प्रकारान्तरले हेर्दा त्यो क्षतिपूर्ति लगायत भनेर लेखिदिनु पायो भने